प्रस्तुत छ ब्लूबेरी क्रिम। यो क्रिमले आँखा वरिपरि, निधार, अनुहार र घाँटीमा भएको चाउरीपनलाई कम गर्दै लान्छ र उमेर ढल्किँदै जाँदा आउने चाउरीपनलाई आउनबाट रोक्छ, बचाउँछ। स्किनमा नरम, मुलायम, गोरोपन र चमक ल्याउँछ। ब्लूबेरी फलफुलबाट बनेको क्रिम हुनाले ओइली र ड्राई, सुक्खा तथा चिल्लो स्किनमा महिला तथा पुरुष दुवैले बिहान बेलुका लगाउन सकिन्छ। यस क्रिमको कुनै साइड इफेक्ट छैन। छालालाई स्वस्थ राख्छ, कलिलो बनाउँछ। गर्मी र जाडो दुवै मौसममा उपयोगी छ। चाया, पोतो, डन्डीफोर, दाग धब्बालाई पनि काम गर्ने हुँदा तल स्क्रिनमा देखाइएको नम्बरमा अर्डर गर्न सक्नुहुनेछ।
पानी पर्यो झम्म झम्म, तर्काइदिउँला घुमैले होइन छाताले। पानी पर्यो झम्म झम्म, तर्काइदिउँला घुमैले होइन छाताले। कति राम्री मेरी माया, गाजलु र लालीले होइन लाछाले। कति राम्री मेरी माया, गाजलु र लालीले होइन लाछाले। नमस्कार, क्यानभास म्युजिकको प्रस्तुति कार्यक्रम सप्तरङ्गी। सप्तरङ्गी कार्यक्रममा हामीले विभिन्न गीत सङ्गीत साहित्य क्षेत्रमा रहेर देश र समाजलाई योगदान पुर्याउनु हुने व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आजको एपिसोडमा हामीले बहुप्रतिभाशाली कलाकारलाई तपाईँहरूको माझमा ल्याएका छौँ। उहाँका गीतहरू मैले अलिकति गुनगुनाइसकेँ यहाँभन्दा अगाडि नै। पक्कै पनि तपाईँहरूले यो गीत धेरैले मन पराइदिनु भएको छ। यही गीतको सफलताले गर्दा उहाँ सफलताको शिखर चढिरहनु भएको छ। उहाँले यो मात्रै होइन, धेरै गीत गाउनु भएको छ। सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने 300 भन्दा माथि गीतहरू गाइसक्नु भएको छ। जुन गीत गाए पनि उहाँको स्वरबाट गीतहरू निस्किसकिसकेपछि सबै नै चर्चाको शिखरमा छन्। हामीले यस्तो गायिकालाई ल्याइसकेका छौँ। सुरुमा उहाँको गीत गाउँदैखेरि ए उहाँलाई ल्याइसक्नु भएछ, आज साँच्चै मेरो मनको सिङ्गर आउनुभएछ भनेर खुसी भइसक्नु भएको छ होला। कलाकारलाई हामी स्वागत गर्छौँ। उहाँ हुनुहुन्छ लोकप्रिय गायिका अन्जु गौतम। नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
धेरै समय प्रतीक्षा गर्दा गर्दा आज मेरो सप्तरङ्गी कार्यक्रममा यहाँलाई अतिथिको रूपमा पाएँ, असाध्यै खुसी भएको छु।
हजुर। हजुर।
यहाँले सङ्ख्यात्मक हिसाबले 300 भन्दा बढी गीत गाउनुभयो,
हजुर, माथि 300 वटा भन्दा माथि नै गाइसकेँ सङ्ख्यामा चाहिँ।
माथि गाउनुभयो है।
हजुर।
हामीले सुरुमै एउटा गीतबाट सुरु गर्छौँ।
हजुर।
एउटा गीत सुरिलो स्वर यहाँको मन परेको।
मन परेको गीत, मैले गाएको गीत सबै आफूलाई मन परेर नै गाएकी छु होइन, तर दर्शक श्रोताहरूले मन पराउनु भएको, धेरै धेरै सुन्नु भएको, रुचाउनु भएको गीत।
हजुर हजुर हजुर।
कति राम्री फुल जस्तै चिटिकै बस्यो माया, देखाने बित्तिकै ढाका टोपी काँधैमा गभना बस कान्छा बाँधेर त्यो माना,
बस कान्छा बाँधेर त्यो मन।
बाँधेर त्यो माना। पूर्वेली गीत।
यो चाहिँ मेल र फिमेल दुइटै भर्छ होला।
हजुर। हजुर हो, भानु ओली उहाँको लय, रोचक थापा दाईको शब्द, हामी दुईजनाले गाएको।
मेल कसले गाउनु भएको छ? भानु ओलीले गाउनु भएको छ। रोचक थापा दाजु र भानु ओली दुवैजना स्रष्टालाई सप्तरङ्गी कार्यक्रममा सम्झिन चाहे, हार्दिक नमन गर्न चाहन्छु।
रोचक थापा। हजुर। हजुर। हजुर।
सप्तरङ्गी कार्यक्रममा हामी विशेष गरेर गीत सङ्गीतका कुरा गर्छौँ, धार्मिक कुराहरू गर्छौँ, व्यावहारिक कुराहरू गर्छौँ, दुःख सुखका कुराहरू गर्छौँ, देशका कुरा गर्छौँ, समाजका कुरा गर्छौँ, धेरै खालका कुराकानी गर्छौँ।
हजुर।
त्यसैले त कार्यक्रम सप्तरङ्गी हो। र सप्तरङ्गी कार्यक्रममा ल्याउनु हुने पाहुनाहरूको बाल्यकाल अलिकति कोट्याइदिनुहोस् भनेर धेरै दर्शक श्रोताहरूले भन्नुहुने भएको हुनाले अन्जुको अलिकति बाल्यकाल ल्याउँ।
मेरो बाल्यकाल होइन सबैको रमाइलो नै हुन्छ होइन।
हजुर।
के माग्थ्यौ भने कसैले सोधे, म माग्थेँ बालापन। माग्न हुने र मिल्ने भएदेखि ती बालापन फर्काइदिनुहोस् भन्थेँ होला। यति रमाइलो त्यो तेह्रथुम जिल्ला होइन, जाडो चिसो चिसो ठाउँ हो हाम्रो, म जन्मेको ठाउँ। अब त्यो गाउँ सानो गाउँ, राम्रो गाउँ फुलेक होइन, अहिले लालीगुराँस नगरपालिका भएको छ। त्यहाँ अन्जु गौतम एक खालको सबैको माया पाएकी होइन, नाच्न गाउन मन पराउने, कसैको बिहे हुन नहुने मै पुग्नुपर्ने, कसैको स्वस्थानीको पूजामा जागरण बस्नुको लागि रातभरि रात कटाउने, नाचेर गाएर होइन। सानोदेखि यही क्षेत्रमा मलाई यो रहर पनि हुनाले नाटक गर्ने होइन, हामी आफै नाटक रिहर्सल गरेर नाटक देखाउने, कहाँ कहाँ पुग्ने, भाग लिन जाने, त्यो गाउँकी एकदम मलाई सबले माया गर्नुहुन्थ्यो, सबैको माया पाएँ।
बच्चैदेखि है।
तिमी राम्रो गाउँछौ, मलाई सबैले हौसला दिनुहुन्थ्यो होइन। गाउँको एक खालको जिन्दगी साह्रै रमाइलो हुन्छ होइन, अर्ग्यानिक खानेकुरा खाने, रमाउने, घाँस दाउरा मेलापात, रेडियो सुन्दा त्यही रेडियोमा कोदो रोप्दै, कोदोको बाला टिप्दै होइन, त्यहाँको रेडियोमा बज्ने प्रत्येक कार्यक्रम नछुटाई सुन्ने, कसको गीत शब्द त्यो बेलाका सुनेका शब्द अहिलेसम्म दिमागमा एक उयो भएर बसेका छन्, तर अहिलेका गीतहरू मलाई कण्ठ छैन, त्यो बेलाको गीत सबै आउँछ मलाई।
हो हो। अरे
भनेपछि त्यो बेलाको एकदम रमाइलो एकदम।
अन्जु कतिजना छोराछोरीको कुन बहिनी?
मेरो बहिनीहरू चाहिँ छैनन्, म एकजना मात्रै हो, भाइ दुईजना छन्।
ए एक दुईजना भाइहरू पनि गाउनुहुन्छ?
हजुर, हामी तिनजना मात्र हो। भाइहरू गाउँछन्, तर म चाहिँ अब एल्बममै थालेँ। भाइ चाहिँ, जेठो भाइ चाहिँ मोडलिङतिर नै थियो, उसले दुई चारवटा म्युजिक भिडियो पनि गरेको छ, मेरै गीतमा पनि गरेको छ। कान्छो भाइ चाहिँ अब नाच्ने गाउँ त्यस्तै हो होइन।
बुवा मम्मी हुनुहुन्छ?
बुवा हुनुहुन्छ मेरो, बुवा गीत पनि लेख्ने, गाउने, मादल बजाउने, प्रेरणा नै बुवाबाट, परिवारबाट।
ए ए ए ए पारिवारिक मम्मी
हजुर हजुर हजुर। मम्मी पनि भजन गाउनुहुन्छ नि, पात बजाउनुहुन्छ, पात बजाउने अनि गाउने, यो हाम्रो सबै फ्यामिली नै एकदम साङ्गीतिक माहौलमा।
भजन गाउनुहुन्छ?
हजुर, त्योबाट।
यति मिठो गीत गाउने अन्जु गौतमको बुवा र आमालाई पनि मैले यस कार्यक्रममा सम्झिन चाहेँ, हार्दिक नमन भन्न चाहन्छु।
हजुर, धन्यवाद।
गीत गाउन त बुवा मम्मीबाट नै प्रभावित हुनुभएछ है।
हजुर, हो, एकदमै हो।
यो के छ, यो यति मिठो गीत, यति मिठो यहाँको स्वर, यो सिक्नुभयो है, कतै गुरु थापेर सिक्नुभयो कि भगवान्ले दिएको प्रसाद हो?
हजुर, पहिला चाहिँ अलिकति चाहिँ भगवान्ले दिएको प्रसाद पनि हो होइन, सबैलाई दिनुहुँदो रहेनछ नि त।
है? हो नि, हो नि।
पछि आएर सिक्छु भन्दा सिकिन्छ होला, तर सानोदेखि एउटा गुण हुन्छ नि गाउने, गुनगुनाउने। अनि मलाई नाच्न गाउन एकदम मनपर्ने, त्यही माथि माहौल त्यस्तै, मेरो बुवाको प्रेरणा, हौसला। अनि पछि चाहिँ मैले गुरु नै अब किनभने जान्नु पऱ्यो नि त गीत सङ्गीतमा ताल सुर हरेक कुराहरू हुँदो रहेछन्। पहिला चाहिँ म मादलको तालमा गाउँदै हिँड्थेँ, कति कुरा थाहा हुँदैन थियो। जब म कम्पिटिसनमा गएँ नि नेपाली तारा, पहिलो नेपाली तारा, त्यो धरानमा म जाँदाखेरि दीपक जङ्गम सर हुनुहुन्छ नि सङ्गीतकार, उहाँ हुनुहुन्थ्यो जज बनेर जानुभएको।
ए नेपाली तारामा जानु। ए हजुर हजुर,
मैले उहाँ गएर गाउँदाखेरि कहाँ सिक्छौ भन्नुभयो, मैले सिकेको थिइनँ। अनि सिक्नुपर्छ, स्वर राम्रो छ, सम्भावना राम्रो छ, सिकेर आउनु भन्नुभयो। त्यसपछि म सिक्न थालेँ।
नेपाली तारा। ए अनि कति वर्ष सिक्नुभयो?
मैले 3 वर्ष पथरीमा सिकेँ, पथरी संसारी बस्थेँ त्यो बेला।
ए ओहो।
अनि त्यस पछाडि इटरी आएर पनि सिकेँ, काठमाडौँ आएर पनि सिकेँ।
नेपाली ताराको प्रोग्रामबाट भयो है।
4-5 वर्ष भयो। हजुर,
कति निकै कति माथिसम्म जानुभयो, कति राउन्डसम्म जानुभयो?
फर्स्ट राउन्डमा किनभने मलाई थाहा थिएन होइन, त्यो बेला धरानको बजारमा माया बस्यो एकै नजरमा यो गीत चलेको थियो त्यो बेला।
ए हो, ए ए सिन्धु मल्लले गाउनुभएको गीत।
सिन्धु मल्लको गीत मैले त्यही गाएँ। दीपक बज्राचार्य हुनुहुन्छ नि, उहाँ जज हुँदा चाहिँ म त्यो राउन्ड पास गरेर अर्को जज भएको ठाउँमा त्यहीँ हुँदो रहेछ। त्यहाँ गएपछि चाहिँ मैले लाली गुराँस अचम्बरी चम्पा चमेली कुन्ती मोक्तान दिदीको गीत गाएको थिएँ।
ए हजुर हजुर।
कहाँ सिक्छौ भन्नुभयो, मैले सिकेको छैन भने चाहिँ म त्यसको भोलिपल्ट तुरुन्तै मैले सङ्गीत विद्यालय खोजेर सारेगामा सुरु गर्न थालेँ। त्यसपछि मलाई पुरानो गीतहरू सबै गाउन आउँथ्यो।
त्यसपछि
अनि मैले त्यसपछि कम्पिटिसन भाग लिँदै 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 म हरेक ठाउँ गएँ। म पोखरा यो लोकगीतको कम्पिटिसनमा म सेलेक्ट भएर पोखरासम्म गएँ। त्यसपछि कति कुराहरू व्यावहारिक घरायसी कारणले म अगाडि गइनँ क्या। त्यसपछि त्यहाँ म पास भएको थिएँ। कविता आले दिदीको सरमा सर स्वेटरै बुझ्नु फलाने सिरोले भन्ने गीत गाएको थिएँ।
ए
त्यहाँ पनि म चन्द्र शर्माहरू हुनुहुन्थ्यो जज, त्यहाँ गएर पनि मैले पास गरेको थिएँ। अनि सिङ्गिङ स्टारमा पनि आएँ काठमाडौँ, त्यहाँ हारेँ।
कविता दिदीको गीतहरूबाट पनि प्रभावित हुनुभएछ। मलाई कविता दिदीको स्वर जस्तै लाग्छ यहाँको पनि।
मैले सबैले त्यसो भन्नुहुन्छ।
धेरै कविता दिदीका गाएको गीतहरू सुन्दाखेरि सेम कविताले नै गाए जस्तो, कविता दिदीले नै गाए जस्तो लाग्छ मलाई है।
सबैजनाले त्यस्तै भन्नुहुन्छ।
एउटा न एउटा गीत सङ्गीतको प्रेरणा हुन्छ, त्यो प्रेरणा कसबाट कसको गीत बढी मनपर्छ त्यो गाइरहँदाखेरि चाहिँ एक्ज्याक्टली त्यस्तै गाइँदो रहेछ है त।
हजुर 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 हजुर।
गीतले मान्छेलाई दिने उपहार के हो भन्छु?
गीतले मान्छेलाई दिने उपहार भनेको यही नाम, पहिचान, आनन्द होइन।
नाम, पैसा र आनन्द।
हामी हजुर हामीलाई जतिसुकै पीडा भए पनि गीत सङ्गीतमा लागेपछि एक खालको त्यो रिलिफ भएको फिल हुन्छ होइन। जिन्दगी नजिकबाट के रहेछ त जिन्दगी, गीत सङ्गीतमा व्यक्त गर्न सकिने वेदना, खुसी व्यक्त गर्न सकिने। घरबाट जतिसुकै पीडा भएर स्टेजमा गएपछि हामी सारा दर्शकको हुटिङ ताली देखेपछि हामी त्यत्तिकै रमाउँछौँ होइन। पीडा सबैमा आफ्नो आफ्नो हुन्छ। गीत सङ्गीतमा यो पाउने उपहार भनेको मरेर जाँदा, छोडेर जाँदा एउटा नाम। जन्मिँदा हामी नाम बिना हुन्छ, सास हुन्छ, नाम हुँदैन। मर्दाखेरि सास हुँदैन, नाम हुन्छ। हामीले छोडेर जाने चिज हो यो चाहिँ।
कस्तो राम्रो एन्सर, कति मिठो एन्सर।
हो हजुर
शब्द, सङ्गीत र स्वर तिनवटा मिलेपछि गीत बन्यो है।
हजुर। गीत बन्यो हजुर।
यो शब्द, सङ्गीत र स्वर यो तिनवटामा रोज्नु पर्दा कुन चाहिँ अलिक सजिलो लाग्छ? शब्द लेख्न, सङ्गीत भर्न कि या स्वर गाउन है?
गाउन गाउन हजुर।
गाउन अलि, तर भूमिका चाहिँ तिनटैको बराबरै हुन्छ भन्छ होइन?
त्यो तिनटैको बराबर छ। शब्द राम्रो भयो भने
तर स्वरलाई नै बढी मान्छेले चिन्छन्, कारण के हो?
यो कुरा चाहिँ कसको सङ्गीत कसको शब्द त्यो चाहिँ ओझेलमै हुन्छ। तर गायक गायिकाले पैसा कमाउने, देश विदेश घुम्ने होइन, विभिन्न अवार्ड सम्मान पाउने यो भइरहेको छ। म पनि महसुस गरेको छु। तर सबैको खोजी उत्तिकै हुनुपर्छ, सबैले सम्मान उत्तिकै पाउनुपर्छ। स्रष्टा एउटा सिर्जना गर्ने सर्जक होइन, यो ममा पनि खट्केको कुरा हो। यो चाहिँ किन गायक त्यो स्वर चाहिँ सबैतिर जाने भएको हुनाले होइन। तर अहिले चाहिँ हामीले पनि स्टेजमा गएर यो फलानाको शब्द सङ्गीतमा मैले गाएको गीत हो भन्ने हामी छुटाउँदैनौँ।
बढी चिनियो।
यो गायक गायिकालाई बढी चिनिन्छ। यो चाहिँ अब
उसले चाहिँ गाएर अलिक चर्चा बटुलेर हो क्यारे, तर सङ्गीत बुझ्ने सङ्गीतको पारखीहरूले त यति मिठो शब्द कसले लेखेको रहेछ, यसलाई सङ्गीत कसले भरेको रहेछ भनेर जरैबाट केलाउने कोसिस गर्नुहुन्छ।
हजुर त्यो खोजी हुन्छ। हजुर हुन्छ हजुर।
यो चाहिँ सङ्गीत बुझेको।
सङ्गीत बुझ्नेले
अनि भ्याट्ट सुन्नेले चाहिँ अब स्वरमा बढी फोकस जान्छ है।
हजुर हजुर
अवार्डको कुरा पनि भयो, गीत सङ्गीतमा लाग्नुभएको 17-18 वर्ष भयो है, धेरै पाउनुभयो अवार्ड,
हजुर भयो हजुर। पाएँ 7-8वटा।
7-8वटा पाउनुभयो।
हजुर हजुर।
स्टेजमा गीत गाउँदाको आनन्द बढी कि अवार्ड पाउँदाको आनन्द बढी?
अवार्ड पाएको, अब अवार्ड भनेको सम्मान होइन, एउटा आफूले गरेको एउटा त्यसको चाहिँ सम्मान भनेको मैले गरेका कामलाई मूल्याङ्कन गरेर होइन, त्यो लायक सम्झेर मलाई दिनुभएको एउटा पुरस्कार हो। गीत सङ्गीतमा गीत गाउँदाको आनन्द त अर्कै हुन्छ, सबैलाई हँसाएर नचाएर अर्कै।
धेरै गीतहरू गाएँ, धेरै चर्चित गीतहरू गाएँ, खै मलाई त कसैले पनि अवार्डमा सम्झेन, यो अवार्ड भन्ने चिजै कस्तो हो भनेर पनि यहाँ आउने मेरो पाहुनाहरूले भन्नुभयो कि धेरै
हजुर हजुर।
अवार्डमा चाहिँ कलाकारको गीत सङ्गीतको लाई मूल्याङ्कन गरेर नै दिइन्छ कि अहिले फरक प्रकृति पनि छ यसको अवार्डमा चाहिँ
मूल्याङ्कन गरेर दिने अवार्ड भनेको चाहिँ कुनै कुनै मात्रै छ होइन, कुनै त अब किनबेचको पनि हुँदो रहेछ, हुँदो रहेछ।
हो, त्यस्तो पनि हुन्छ।
मलाई पनि भयो एक दुई ठाउँमा, मतलब तपाईँलाई हामी दिन्छौँ, तपाईँले हामीलाई यति सहयोग गर्नुपर्छ।
यसो भनिरहँदा अवार्ड प्रोग्रामहरू गर्न के अरे गर्ने आयोजकहरू त रिसाउनु भयो क्या नि।
म अवार्ड किन्दिनँ, मैले यस्तो भने एउटा जवाफ एउटा विराटनगरमै कोही कुरा गरौँ, एउटा भाइ हुनुहुन्थ्यो, पहिले ल्याएर फर्म भराउनु भयो, 1000 रुपियाँ मैले फर्म भरेँ गीत होइन, आफ्नो गीत चाहिँ। अनि पछि उहाँले पैसाको कुरा गर्नुभयो नि त, दिदी अब माइन्ड नगर्नु यो कुरा, यति पैसा भयो भने तपाईँलाई हुन्छ, हामीले पनि त स्टेज सबै पुरस्कारहरू त्यो ट्रफीहरू बनाउनुपर्छ यताउता भनेपछि, भाइ म सोर्स लाएर मलाई बोलाइदियो न स्टेजमा भन्ने र मलाई म यति पैसा दिन्छु मलाई देऊ भन्ने चाहिँ म अब गर्दिनँ, मलाई यो किनेर गर्नु छैन भनेर भनेपछि त्यो अहिले उसको र मेरो चाहिँ फेसबुकमै ब्लक गराएर भएर सानो अलिकति भनाभन भयो। अनि त्यस्तो भइरहेछ। अनि अन्त अन्त पनि त्यस्तो हुँदो रहेछ सुनेको थिएँ मैले। अस्ति भर्खरै मैले एउटा विराटनगरमा मैथिली अवार्ड पाएको थिएँ। त्यो बेला अरू अरूले भन्दै हुन्थ्यो, दिदी तपाईँले कति पैसा दिनुभयो भन्नुभयो। भाइ मैले पैसा दिएर किनेको होइन भने हामीसँग त पैसा माग्नुभयो भन्नुभयो। नयाँ नयाँ भाइहरू हुनुहुन्थ्यो। अहिले यो किनबेचको कारणले गर्दा अलिकति हो।
अहिले अवार्ड अलि व्यावसायिक भयो है, सरकारले दिने भएको भए त्यो हुने थिएन।
हजुर थिएन।
व्यक्ति विशेषले दिने अवार्डमा स्रष्टाको मूल्याङ्कन भएन भनेर बुझ्नु पर्यो।
हजुर हजुर। अनि हामीलाई यस्तो पनि लाग्छ, हामीले अवार्ड सम्मान पाइरहँदाखेरि अग्रज हुनुहुन्छ नि, जस्तै यो क्षेत्रलाई हामीलाई डोर्याउने, उहाँको गीत सुनेर त हामी यहाँ हामीले फलो गरेर यहाँ छौँ होइन। उहाँहरूलाई चाहिँ वास्तै छ उहाँ गर्नुहुन्न। अनि हामीले पाइरहँदा हामीलाई पनि लाज हुने क्या, अप्ठ्यारो लाग्ने। जस्तै हाम्रो मैले कविता दिदीको गीत सुन्दै म हुर्केँ होइन, उहाँकै गीत गाउँदैछु कभर सङ भनेर म हरेक ठाउँ गाउँछु। उहाँले पाउनुपर्ने हाम्रो लोचन भट्टराई दिदीले, कुन्ती मोक्तान दिदीले, मनिला सोताङ उहाँहरू हुनुहुन्छ नि, उहाँहरूलाई खोजी गरिनुको सट्टा हामी नयाँ, अझै हामीभन्दा पनि नयाँ भर्खर हिजो अस्ति एउटा गीत गाउनुभएको छ, बुस्ट हानेर सारा स्टेज हलाउनु भएको छ, सुर तालको ज्ञान छैन, केही सङ्गीतको केही छैन, पैसाका कारणले अलिकति हाइलाइट हुनुभएको छ। उहाँलाई भेटी भेटी कतिवटा सम्मान, कतिवटा देश विदेश घुम्नु भएको छ। तर जुन यो क्षेत्रमा एउटा खम्बा उहाँहरूलाई खोजी गरी नगर्दा हामीलाई लाज हुन्छ क्या, अप्ठ्यारो लाग्छ एकदमै।
कस्तो शुद्ध दिल, आत्मीयताको कुरा गर्नुभयो।
कस्तो हजुर हजुर, किनकि हामी
मलाई म आफै भावविभोर भएँ। यस्तो होइन अवार्ड मैले पाउनुपर्छ भन्ने चाहिँ तपाईँमा रहेनछ।
होइन त्यस्तो होइन, मलाई चाहिँ कहीँ जाँदा पनि मभन्दा सिनियरको नाम नभए मेरो भन्यो भने मलाई लाज हुन्छ, पहिले उहाँलाई भन्नुपर्छ। यहाँ आसन ग्रहण गराइन्छ नि,
हो नि,
उहाँ त्यहीँ हुनुहुन्छ, मलाई सिकाउने गुरु त्यहीँ हुनुहुन्छ, उहाँ मभन्दा ठुलो सिनियर हुनुहुन्छ र मेरो नाम चाहिँ मतलब जस्तै मेरो गीत चलो अन्जु गौतम आउनुभएको रहेछ, उहाँ गायिका उहाँलाई भनेर हुनुहुन्छ नि, खताबाट आउनुहुन्छ नि, उहाँलाई गर्नु न पहिला भन्छु क्या म। त्यो चाहिँ हाम्रो मन त्यस्तो चाहिँ हुनुपर्छ, किनभने मै अघि बढौँ, मैलाई नै चिनौँ, उसलाई भन्दा म चाहिँ त्यो होइन, त्यस्तो चाहिँ लाग्दैन।
मै अगाडि बढौँ मै गरौँ भन्ने मान्छेले त पैसा नै धेरै कमाउँछन्, सफलताको शिखरमा त उनीहरू नै छन्।
हजुर हजुर, किनभने म गर्दैछु होइन, म गर्दैछु, म यतिको गाउन सक्छु, मेरो पालो आउला नि त।
त्यसो नगर्दाखेरि आफू पछि परिँदैन र।
मलाई मन पराउने दर्शक श्रोता छुट्टै हुनुहुन्छ। मैले राम्रो छिट्टै चल्नलाई ट्र्याक चेन्ज गर्दिनँ। म जे छ मेरो बेस, मैले सुरुवातमा मैले जे सिकेँ, जे जानेँ, जे सुन्दै आएँ, म लोकगीत एउटा लोक मौलिक संस्कृति होइन, यो नै म यसलाई नै फलो गर्छु, यसमै म सन्तुष्टि लिन्छु भन्ने चाहिँ मेरो कुरा हो।
अच्छा।
म जस्तै अहिले छ नि भाइरलको पछि लाग्ने, के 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 यहाँ अहिले तेरो बुढो तिम्रो बुढो विदेशमा हो भन्ने टाइपका गीतहरू अहिले चलेका देख्दा होइन, अनि के के यो के हरायो आलु हरायो, त्यस्ता त्यस्ता कुराहरू गीत चलेर अहिले भाइरल छन् क्या कुनै कुनै गायकहरू।
स्टेज पाउँदाखेरि यो त सङ्गीतै बिग्रियो नि है।
हो, तिनीहरूलाई मन पराउनेदेखि मलाई अचम्म लागेर आउँछ। त्यसले के सन्देश दियो त?
एउटा यसै मेसोमा एउटा कुरा पनि थपौँ।
हजुर
नेपालको फिल्मी क्षेत्रमा अथवा के अरे फिल्म व्यवसायमा, कलाकारिता क्षेत्रमा देशकै अब्बल खम्बाहरूले पनि कसै कसैलाई सराप्ने र गाली गर्ने खालका गीतहरू पनि आएका छन् कि है।
छन्। हजुर
अनि मेरै छोरीले पनि कोही कोही बेला मलाई चाहिँ नि यसरी त्यो अहिले गीतका शब्द नभनौँ, त्यही गीतको शब्दले सराप्छ कि कोही कोही बेला, अनि मलाई नमिठो लाग्छ कि है।
हजुर
आखिर त्यसै पनि उहाँहरू चलिरहनै भएको थियो, त्यसै पनि उहाँहरूको गुडविल थियो, त्यसै पनि उहाँहरूको फेमस थियो।
हजुर थियो। हजुर
त्यो फेमसमाथि थप फेमस बटुल्नको लागि गीत गाएर कसैलाई सराप्ने खालको गीत है
हजुर हजुर।
त्यो बन्नु पर्थ्यो त पर्ने थिएन नि। कस्तो लाग्छ तपाईँलाई?
तेरो ढाड भाँच्यो, तेरो यस्तो होस्, तँलाई कोही केटीले मन नपराओस् भन्ने टाइपका गीतहरू, त्यो चाहिँ एउटा सराप गाली जस्तो।
हो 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 हो, गाली गीतमा त्यो आउनु कस्तो लाग्छ?
त्यो कमेडी उसमा चाहिँ अब जसलाई जस्तै गाई जात्रामा नेताहरूलाई गाली गरिरहेको हुन्छ, कसको क्यारिकेचर गरिरहेको हुन्छ, त्यस्तै
त्यो फरक विषय भयो, त्यो वर्ष दिनमा एकचोटि गरिने कमेडी भयो।
त्यो भयो। तर सुनिरहने हो, त्यो जीवन त नरहने हो नि त।
गीत सङ्गीत त जीवन्त सुनिरहने भयो नि त।
केही समयलाई फिल्ममा हेरुन्जेललाई हो, अब त्यो कसरी गुनगुनाएर हिँड्दैन।
तर बच्चाको माइन्डदेखि लिएर सबै एउटा साङ्गीतिक माहौलै बिग्रे जस्तो अनुभूति चाहिँ हुन्छ है हजुरलाई।
त्यो चाहिँ हो। त्यो बेला त्यो भयो। तर अब अहिले त्यो खहरे खोला जस्तो एकपल्ट आउने, त्यो टिकिरहने होइन, त्यो बिक्ने हो। हामीले भनेको टिक्ने सधैँभरि, त्यस्तो खोजी गर्नुपर्छ।
सङ्गीत क्षेत्रमा लागिरहँदा यो 18 वर्षको उमेरमा चाहिँ गीत सङ्गीत क्षेत्रमै भुल्नै नसकिने एउटा क्षण,
गीत सङ्गीत क्षेत्रमै म गीत सङ्गीत क्षेत्रमा लागिकन यो बिचमा भुल्न नसक्ने एउटा क्षण
मिठो सम्झनामा आइरहने, मनमा आइरहने,
सबै कति छन्, कति छन् होइन।
एउटा सेलेक्टेड गरेर यस्तो यो क्षणमा चाहिँ यस्तो थियो, यसले चाहिँ मलाई झकझकाइरहन्छ भन्ने कुनै।
मैले पहिलो एल्बम निकाल्दाखेरि जुन खुसी, मेरो स्वर हरेक ठाउँ म सिडी बेच्दै हिँड्थेँ त्यो बेला होइन। अनि त्यहाँ आएको मैले पहिलो स्टेजको कमाइ पारिश्रमिक,
ए सिडी बेच्नुभयो है,
हजुर, सिडी बेच्दै हिँड्थेँ म। 100 रुपियाँमा सिडी किन्न पनि कति हिचकिचाउने, कति नमान्ने क्या।
65 रुपियाँमा अडियो क्यासेट होइन त?
हजुर हजुर।
त्यो जमानाबाट सङ्घर्ष गरेको मान्छे।
अनि हजुर,
आदरणीय दर्शक श्रोताहरू, आजको हाम्रो यो प्रोग्राम फोकल्यान्डको टापुदेखि अमेरिका हुँदै विश्वमा जहाँ जहाँ छरिएर नेपाली गीत सङ्गीत मन पराउने दर्शक श्रोताहरू बस्नु भएको छ, देश विदेशबाट आजको कार्यक्रम हेरिरहनु भएको छ। आज हामीसँग हुनुहुन्छ लोकप्रिय गायिका अन्जु गौतम। यहाँले आजको कार्यक्रम शून्य धुनमा आजको कार्यक्रमलाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ, लाइक गर्न बिर्सिनु भएको छ, कमेन्ट सेयर गर्न बिर्सिनु भएको छ भने पक्कै पनि लाइक गरिदिनु होला, सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नु भनेको सदस्यता थपिनु है, अनि जति सदस्यता थपिँदै गयो अनि पपुलारिटी पनि त्यति नै बढ्दै जान्छ।
हो त,
हामीलाई माया गरेर कार्यक्रमलाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पनि अपेक्षा लिएका छौँ। तपाईँको बिचमा तपाईँहरूकै लोकप्रिय गायिका अन्जु गौतम हुनुहुन्छ। अब अन्जुजी भन्छु ल, हामी एउटै उमेरका रहेछौँ है।
हजुर हुन्छ, हजुर हुन्छ हुन्छ, ठिक छ।
धर्म के हो? मान्छेहरू दान दिँदाखेरि फोटो खिचेर सामाजिक सञ्जालमा हाल्नुहुन्छ, यसलाई ठिक कि बेठिक?
हजुर,
पहिला धर्म के हो तपाईँको विचारमा?
धर्म जुन हामीले केही पनि कार्य गर्छौँ होइन, त्यो धर्मलाई एउटा विश्वास गरेर होइन, कहीँ गएर हामीले कसैलाई दान दियौँ, केही काम गऱ्यौँ, त्यो एउटा हामीले मान्नै पर्ने यो पुर्खाबाट नै चल्दै आएको होइन, हामीले मान्दै आएको संस्कार।
संस्कार। मान्छेहरू दान दिँदाखेरि दान दिइराखेको फोटो खिचेर अपलोड गर्छन्, यसलाई कस्तो के कुन रूपमा लिनुहुन्छ?
यो चाहिँ यसको दुईवटा कुरा हुन्छन्।
हो?
जस्तै मैले कसैलाई दान दिएँ, मैले कसैलाई सहयोग गरेँ होइन, जस्तै अहिले जाडो मौसम छ, कहीँ अनाथ आश्रममा गएर मैले लुगा कपडा दिएँ, मैले दिएँ उहाँहरूलाई, उहाँले राख्नुभयो लाउनुभयो, मैले दिएको मलाई थाहा छ नि त होइन, तर मैले दिएको मैले फोटो मैले फलाना ठाउँमा चाहिँ आज यति गरेँ भनेर फोटो हालेपछि ए त्यो ठाउँमा यो रहेछ, हामीले पनि दियौँ भनेर कसैलाई हामीले त्यो चाहिँ अरूले पनि दिउन् भन्ने तरिकाले नै हालेको हुन्छ।
ए दुइटै पाटोबाट राम्रै छ, राम्रै हो।
दुइटै पाटोबाट राम्रै हो क्या। तर अब त्यो सबैले हुन्छ नि त्यो टाइपले दिएको जस्तो देखाएर त्यो पर्चा आफू हिट हुनको लागि गरेको चाहिँ त्यो राम्रो होइन। तर मैले सहयोग गरेँ, हजुरहरू पनि गर्नुहोस्, यहाँ यस्तो रहेछ यो ठाउँमा भन्यो भने एउटा सन्देश सबैलाई समेटेर गरौँ सहयोग भन्ने खालको हुन्छ।
आमा शब्द के हो?
आमा शब्द, आमा शब्द, आमाको अब कसरी संसार आफ्नो के भन्ने, आमा, आमाको
आमालाई कसरी परिभाषा गर्नुहुन्छ?
आमा शब्दको परिभाषा नै अब आमा जीवन, हजुर जीवन, हजुर।
आमा जीवन है। श्रीमानले दिएको भुल्नै नसकिने एउटा माया याद छ?
श्रीमानबाट पाएको भुल्नै नसक्ने मेरो माया,
नसकिने माया
अब त्यो माया त कहिले भुल्न सकिन्छ र जुन।
एउटा कुनै अविस्मरणीय हुन्छ है।
हजुर हजुर
यहाँसम्मको अवस्थामा जिउँदै जाँदाखेरि यो चाहिँ श्रीमानबाट एकदमै मिठो प्रेम पाएको थिएँ मैले भन्ने।
हजुर। खै के भन्नु, यसको त म जवाफै दिन सक्दिनँ।
हो,
हजुर, किनभने जति माया पाइयो त्यो आफै के भन्ने, अब त्यो बिचमै
ए क्राइसिस भयो।
भयो। अब कसरी भन्ने, अब मनमा माया छ, प्रेम विवाह हो होइन, सम्झना याद कति छ कति। त्यो बेला फोनहरू मोबाइलहरू थिएन नि त, लभ लेटर त्यो बेला त्यो चिठी कतिचोटि दोहोऱ्याइ दोहोऱ्याइ पढिन्थ्यो, त्यहाँ कोटेसन भन्थ्यो, त्यो टाइपको हुन्थ्यो नि, तल गएपछि हुन्छ नि त्यो। हजुर, त्यो पोस्ट कार्ड पछाडि कुनै हिरो हिरोइनको त्यो नयाँ वर्षमा केहीमा त्यो दिएका त्यो हो। त्यो माया भनेको त्यही त्यो बेलाको लभ पर्दाको क्षण नै त्यो नै। उहाँ जोसँग लभ गरेँ, पहिला प्रेम गरेँ, उहाँसँग बिहे पनि गरेँ। अब अहिले उहाँ आफ्नो ठाउँमा आफ्नो संसारमा आफ्नो दुनियाँ बसाएर बस्नु भएको छ, म पनि एक खालको सङ्घर्ष गरेर बसेको छु। ठिक छ, उहाँको त्यही प्रेम जुन बेला हामीले बिहे गर्नुभन्दा अगाडि गरेका प्रेम थिए नि, हामी भेट्ने, उहाँको भेल्यु, उहाँलाई भेट्न पाए कहिले कस्तो हुन्थ्यो। त्यसपछि मैले संसारै मेरो यही हो भनेर सब थोक छोडेर म उहाँसँग गएँ होइन। उहाँ गएपछिका जुन मैले के अरे भोगेका भोगाई, उहाँले गरेका म प्रतिका मलाई दुःख भयो भनेर जुन यहाँ चाहिँ तिमी राम्रोसँग बस भनेर परदेश जानुभयो, त्यसपछि गीत गाऊ, एल्बम निकाल, यो भिडियो गर भनेर जुन मलाई सपोर्ट गर्नुभयो नि, त्यो बिचको त्यही नै हो माया नबिर्सिने, त्यो खुड्किला पाइला गरेँ।
जहाँसम्म जिन्दगीलाई जिउँदै ल्याउनु भयो, के अरे जिन्दगी जिउँदै ल्याउनु भयो, बिचबाट छुट्यो, लेखान्ते त्यति रहेछ भनेर है।
हजुर, लेखान्त त्यो हामीलाई जे पनि माथिबाट लेखेको हुन्छ अरे नि त, जन्म मृत्यु विवाह त्यो पनि हामीलाई त्यतिसम्म नै रहेछ, छुटेर आफ्नो तरिकाले बाँच्छ भनेर लेखेको थियो, त्यही नै हो।
ओहो ओहो,
र त्यो याद सम्झना भनेको जीवन्त रहन्छ बाँच्नेलाई, किनभने पहिलो जो हो उहाँ नै हो।
अर्को बिहे त गर्नुभएको छैन है।
छैन छैन, बुढेसकाल लागिसक्यो।
भनिसकेपछि अझै पनि उति नै मिठो प्रेम, उति नै मिठो माया गरिरहनु भएको छ मनमा
त्यो माया त त्यो ठाउँ त कहाँ त्यो हुँदैन क्या, हुन्छ कसैले मलाई फेरि प्रेम गर्छ,
है। किनभने कलाकारको दिल त एकदमै कोमल हुन्छ, गीत सङ्गीत क्षेत्रका मान्छेहरू।
कमल हुन्छ। जीवनलाई नजिकबाट बुझेँ मैले, यस्तो रहेछ भनेर धेरै पाठ सिकेँ मैले।
खुसी र शान्ति कहाँ मिल्छ, खुसी कहाँ मिल्छ, शान्ति कहाँ मिल्छ?
खुसी चाहिँ अहिले म मेरो सन्तान, मेरो छोरी, उसको खुसी, उसलाई मैले एउटा आमा भएर एउटा कर्तव्य पुरा गरेँ होइन, उसलाई राम्रो पढोस्, उसलाई एउटा आफ्नो खुट्टामा उभिन सक्ने बनाएँ भने मलाई खुसी पनि त्यही, शान्ति पनि त्यही नै हो। र बुवा आमालाई दिन सक्ने मैले भनेको गीत सङ्गीतबाट आफूले म खुसी भएको बुवा आमाले हुन्छ, म बुवा आमालाई पनि खुसी पार्न चाहन्छु बनाउन, र मेरो सन्तानलाई त्यही नै हो। शान्ति मिल्ने भनेको त्यस्तैमा हो।
दुःख कतिखेर धेरै लाग्छ,
दुःख चाहिँ कहिलेकाहीँ मैले गरेका यी मेहनत, यसको कदर कुनै कुनै ठाउँमा नहुँदा, जस्तै मैले जति बाँच्छु, जति जे गर्छु, मेरो अहिले तन मन धन जे गरेर पनि मैले गीत सङ्गीत नै हो नि त।
कतिखेर?
अब मेरो खेतीपाती यो जे भने पनि गीत सङ्गीतै हो क्या, मेरो अरू केही व्यापार व्यवसाय काहीँ बिजनेस केही पनि छैन नि त। मैले यही गीतको खेती गर्ने, गीत लेख्न सकेँ, लेख्ने, सङ्गीत गर्न सकेँ, नयाँ भाका सिर्जना गर्नु पाए हुन्थ्यो भने गुनगुनाउने, बाइकमा हिँड्दा, घरमा सुत्दा, खाना पकाउँदा किन म मेरो दिमागमा चलिरहने गीत सङ्गीतै हो नि त। अनि कहिलेकाहीँ कुनै कुनै ठाउँमा चाहिँ अरू यो भाइरलको पछि लागेर हाम्रा गीत कुनै ठाउँमा कदर भएन त्यहाँ भने चाहिँ अलिकति यो क्षेत्रमा पनि भन्ने जस्तो चाहिँ कहिलेकाहीँ चाहिँ दिक्क,
तर गाह्रो छ नि अन्जु है, यो अब गीत लेख्नु पर्यो, सङ्गीत भर्नु पर्यो, गाउनु पर्यो, रेकर्डिङलाई त्यति नै खर्च लाग्छ, भिडियोलाई त्यति नै, प्रचार प्रसारलाई त्यति नै, जिउन त गाह्रो छ।
त्यति नै एकदमै गाह्रो
तर सङ्ख्यात्मक हिसाबले औँलामा गन्ने यस्ता कलाकारहरू पनि छन् कि अथाह पैसा गीत सङ्गीत क्षेत्रबाटै कमाइरहनु भएको है, पैसै पैसामा डुबुल्की मारिरहनु भएको साङ्गीतिक क्षेत्रका मान्छेहरू पनि हुनुहुन्छ।
छ। हजुर हजुर, हुनुहुन्छ।
आफ्नो आफ्नो भाग्य पनि हो कि कसो है?
आफ्नो भाग्यकै कुरा हो। अब अहिले गीत सङ्गीतमा क्षेत्रमा पनि लागेर घर बनाउनु भएको, गाडी किन्नु भएको, टिकटकमा बाट भएको सुनिरहेको छौँ नि त हामीले सामाजिक सञ्जालमा होइन।
हो नि, हो नि।
अनि कति विवादमा आउनु भएको, कति चर्चित हुनुभएको, कति ओझेलमा पर्नु भएको। म चाहिँ ठिकै ओझेलमा खासै त्यस्तो ओझेलमा पनि भन्दिनँ म, र पाउनु पर्ने जति सफलता।
गाएर कति कमाउनु भयो भन्न मिल्छ?
हजुर। त्यस्तो मैले गीतै गाएर जीविकोपार्जन गर्छु, यसैबाट म बाँच्छु भन्ने चाहिँ मैले त्यो होइन होइन। म चाहिँ त्यसरी चाहिँ तर यसरी नै घिस्रिँदै लड्दै उठ्दै घिस्रिँदै अझै सिक्दै छु।
तर यसैले बचाइराखेको छ।
ठिकै छ, त्यस्तो मैले कमाएको छैन, आफूलाई मेन्टेन भइरहेछ।
मान्छेलाई
हजुर
कुन दिन चाहिँ सबैभन्दा राम्रो मान्छन्? मान्छेलाई
हजुर।
कुन दिन चाहिँ सबैले माया गर्छन्, सबैभन्दा राम्रो मान्छन् मान्छेलाई?
मान्छेलाई
हाम्रो संस्कारमा के छ, कस्तो लाग्छ?
खोइ सबैबाट राम्रो पाउनु त कोही पनि हुँदैन होला। को न को विवाह कुनैलाई म राम्रो लाग्छ, कसैलाई म मन पर्दैन नि त। सबैलाई राम्रो भएको दिन त।
सब मान्छेलाई कुन दिन चाहिँ हामीले प्राय राम्रो मान्छौँ, अरू बेला यस्तो त्यस्तै वास्ता हुँदैन, तर यस्तो दिन पनि हुन्छ कुनै दिन चाहिँ त्यो मान्छेलाई राम्रो मान्छन्, सम्मान मान्छन्,
हजुर। सबैको मन जित्न, सबैको मनमा बस्न त सकिँदैन। अब हामीले खै कुन दिन चाहिँ भनौँ र, उसको सफलता पाएको दिन।
त्यही राम्रो मान्छन्।
त्यही हो।
यहाँको विचार है,
हजुर, मेरो विचार चाहिँ किन सबैलाई सबै मान्छे मनै पर्दैन, त्यही भएर राम्रो मान्छन् जस्तो चाहिँ मलाई लाग्दैन।
लाग्दैन है।
हजुर,
आफ्नो आफ्नो विचार।
विचार हो।
धेरैले चाहिँ मान्छे ऊ मरेर गएको दिन चाहिँ सबैले राम्रो मान्छन् पनि भन्छन्, आफ्नो आफ्नो विचार।
मैले त्यो भन्न आँटेको थिएँ कि, तर कतिलाई राम्रो त्यो मर्दा खुसी हुने त्यो त राम्रो होइन नि त। तर नि कहिले एउटा म यहीँ जोड्छु ल, जस्तै मैले एउटा गीत निकालेँ, एल्बम निकालेँ, गीत मैले सेयर गरेँ, त्यसमा खुसी कोही पनि हुनु, कोही कतिले चाहिँ कङ्ग्रेचुलेसन राम्रो भन्नुहुन्छ, कतिले चाहिँ वास्तै गर्नुहुन्न होइन। तर त्यो काहीँ दुर्घटना भयो या मरेर गयो भने चाहिँ हतार हतार फोटो खिचेर श्रद्धाञ्जली दिन चाहिँ हतार गर्नुहुन्छ। त्यही भएर त्यस्तो भन्दा पनि बाँच्दै जिउँदो हुँदा नै चाहिँ बरु सपोर्ट गरिदिनुहोस्, मरेपछि फोटो हाल्नु त्यो मलामी जानु पर्दैन।
तर हाम्रो समाजमा चाहिँ हो, समाजमा चाहिँ मरेको दिन चाहिँ सम्मान गर्छन् मान्छेले।
यो चाहिँ हो, मैले त्यो भन्न आँटेको थिएँ, तर किनभने सबै त खुसी हुँदैनन्, सम्मान गर्दैनन् नि त, दुःख मान्ने पनि छन् नि त।
हो हो, मान्छेले देखाउन नहुने कुरा पनि छन् नि, त्यसको के जस्तो लाग्छ?
देखाउन नहुने मतलब
के कुराहरू देखाउन हुँदैन अरूको अगाडि?
दुःख, कमजोरी हो, आफ्नो कमजोरी चाहिँ मान्छेलाई देखाउनु नहुने रहेछ।
राइट है, कमजोरी है।
तर म चाहिँ खुल्ला मनको मान्छे, जे हो म त्यही भन्छु, अनि पछि त्यही मान्छेले मेरो कमजोरीलाई नै इस्यु बनाएर हाम्रो नराम्रो त्यहीँबाट हुन्छ। म चाहिँ त्यस्तो टाइपको हो।
आदरणीय दर्शक श्रोताहरू, आजको बसाइमा लोकप्रिय गायिका अन्जु गौतम हुनुहुन्छ। म कार्यक्रम प्रस्तोता राजन रायमाझी। हामी कार्यक्रमको अन्त्य भागतिर आइसकेका छौँ। देश विदेशमा बसेर आजको कार्यक्रम हेरिरहनु भएको छ, पक्कै मिठो मानिरहनु भएको छ। अलिक कुराकानी लामो भयो, अन्जुको एउटा गीत सुन्न पाए हुन्थ्यो भनेर छटपटाइरहनु भएको पनि हुनसक्छ। दर्शक श्रोताहरूले एउटा गीत यो बिचमा है।
हुन्छ। अहिले म तेह्रथुम जिल्लामै जन्मेको पनि र अहिले एउटा गीत मैले र सन्तोष विशी भाइले गाएको गीत चाहिँ निकै नै रुचाउनु भएको छ। धेरै नै टिकटक पनि बनिएका छन्। 2 महिनामा 6 लाख जति युट्युब मेरो आफ्नै च्यानलमा छ, भ्युज पनि धेरै राम्रै गइरहेछ। त्यो गीत गाउँछु।
हस्।
तेह्रथुमी ढाका राम्रो, भक्तपुरे दुई मिठो चिनी नघोली। तेह्रथुमी ढाका राम्रो, भक्तपुरे दुई मिठो चिनी नघोली। भोक निन्द्रा लाग्नै छाड्यो, के भएको हो रामसाइला तिमी नबोली। भोक निन्द्रा लाग्नै छाड्यो, के भएको हो रामसाइला तिमी नबोली।
भोक तिर्खा
लाग्नै छाड्यो,
के भएको हो रामसाइला तिमी
नबोली।
प्रेमिल भावको गीत है, साह्रै मिठो गीत।
हजुर, धन्यवाद।
कसले लेख्नुभयो?
सन्तोष विशी भाइ, यो चाहिँ हामी दुईजनाकै शब्द छ, ठाउँ ठाउँ यो शब्द चाहिँ भाइले नै लेख्नु।
ले लेख्नुभयो, दुईजनाकै शब्द छ। माया प्रेममा चाहिँ एकदमै स्वर खुल्ने है अन्जुको।
हो, बढी छन्।
अहिलेसम्म प्रेमका गीतहरू बढी गाउनुभयो है, त्यही भएर पनि होला।
हजुर।
बिहा गरेर गएपछि भुल्नै नहुने कुरा,
बिहे गरेर गइसकेपछिको भुल्नै नसक्ने कुरा
गएपछि कसलाई भुल्नुहुन्न? कसलाई भुल्नु नहुने
जोसँग गएँ उहाँलाई,
हो?
जस्तै बिहे गरेर म कोसँग गएँ होइन, अब उहाँसँगको जुन उहाँसँग बिताएका,
भुल्नै नहुने। उहाँ त हुनु भइहाल्यो, उहाँ त जीवनको अन्तिम अवस्था, जीवन मृत्यु अवस्थासम्मको साथी।
हजुर,
अरू त्यसपछि
त्यसपछि झट्टै मलाई भन्नै आएन। अब जस्तै बिहे गरेर गइसकेपछि भुल्नै नसक्ने कुरा भनेको के छ त?
कसलाई कसलाई बिर्सिनै हुँदैन। अप्ठ्यारो पो भयो त है।
हजुर,
गीत सङ्गीतको कार्यक्रममा फरक फरक कुराहरू आइरहेका छन् है भन्नुहुन्छ धेरैले।
झट्टै दिमागमै आएन।
कार्यक्रमको सौन्दर्यता हाम्रो यही नै हो। वरिष्ठ कवि श्रवण मुकारुङ दाजुले पनि कति इन्टरभ्यू दियो, कति खालि कविका बारेमा, गीतका बारेमा, जन्मको बारेमा कुरा हुन्थ्यो। भाइले त अनौठो अनौठो कुराहरू ल्याएर दिमागै अर्कै बनाइदिनु भयो
हो, एकदमै अहिलेसम्मकै मलाई त एकदम फरक लाग्यो क्या, राम्रो लाग्यो।
होइन भनिरहनु भएको छ। यो चाहिँ फरक प्रस्तुति, यस्तो प्रस्तुति आउनुपर्छ भनेर पनि भन्नुभएको थियो कि।
हजुर, हो, एकदम सही।
अनि यसमा चाहिँ के हो के हो के हो के हो जस्तो लाग्यो है। श्रीमान त जीवन त भइहाल्यो, त्यसपछि कसलाई भुल्नु हुँदैन?
के हो के हो, भइहाल्नु भयो।
मुख्य कुरा बुबा र आमालाई हो नि।
बिहे गरेर गइसकेपछि त्यो त अनि अब बुवा आमा त आफ्नो भइहाल्नु भयो नि त।
हो, माइती
माइती, ल जन्मघर भुल्नै नसकिने त।
जन्मघर हो नि है।
हो, गुड, एकदम।
छोराछोरीलाई दिने सबैभन्दा ठुलो धन चाहिँ के हो? छोराछोरीलाई बुवा आमाले दिने सबैभन्दा ठुलो धन?
दिने संस्कार,
राइट,
किनकि पढाएर मात्रै पनि भएन होइन, घर सम्पत्ति गाडी खेतीपाती सारा जोडेर पनि भएन, संस्कार छैन भने त्यो अर्थ छैन जस्तो लाग्छ मलाई।
मिठो एन्सर।
हजुर
आदरणीय दर्शक श्रोताहरू, अब हामी जीवनका आरोह र अवरोह अलिकति खेलाउँछौँ, त्यसपछि हामी चिट्ठा टिप्छौँ अनि तपाईँहरूमाझ बिदा हुन्छौँ। जीवन र सङ्घर्षमा फरक बताइदिनुहोस् त। जीवन र सङ्घर्ष यो दुईटा बाटोमा फरक के छ?
हजुर। जीवन र सङ्घर्षमा त्यो सङ्घर्ष नै जीवन, जीवन नै सङ्घर्ष। जुन हामी जन्मेदेखि नमरुन्जेलसम्म जुन कार्य गर्छौँ त्यो नै हाम्रो जीवन।
पैसा कि आफन्त?
आफन्त।
आफन्त,
हजुर,
आफन्तै हो है।
आफन्त हो, पैसा मात्रै छ, आफन्त कोही भएन भने त के गर्नु? हस्पिटलसम्म पुर्याउने, बिरामी पर्दा हस्पिटलसम्म पैसाले पुर्याउँदैन, आफन्तले पुर्याउँछ। आफन्तको माया पाएपछि पैसा त आफै हुन्छ।
आउँछ। भाग्य कहाँ खोज्ने?
भाग्य आफैसँग खोज्ने, आफै बनाउने, मेहनत परिश्रम गर्ने।
आफैसँग खोज्ने, आफ्नै मेहनत परिश्रममा। पैसा
मेहनत गरेपछि पैसा आउँछ।
पैसा आउँछ।
हजुर,
अभावले मान्छेलाई कस्तो बनाउँछ?
अभावले मान्छेलाई झन् मजबुत बनाउँछ, किनभने उसले अब बाटो खोज्छ नि त, अवसर खोज्छ, अनि उसले सङ्घर्ष गर्छ होइन।
राइट,
अभावै अभावमा त कमजोर होइन, मजबुत बनाउँछ।
मजबुत बनाउँछ। यदि कोही पनि मान्छे तपाईँको जीवनबाट टाढा जान चाहन्छन् भने
हजुर,
तपाईँ के भन्नुहुन्छ? जान दिनुहुन्छ कि रोक्नुहुन्छ?
जान चाहनेलाई रोक्न सक्दिनँ, जहाँ छौ खुसीले रह, आफ्नो जिन्दगी आफैले बाँच भन्छु र भने मैले त्यही भने, जान चाहनेलाई। जब मसँग कोही खुसी नै छैन होइन, जबरजस्ती त्यो मैले रोक्न सक्दिनँ र हुँदैन पनि रहेछ। जाऊ, आफ्नो काम गर, आफ्नो दुनियाँमा रमाऊ, तिम्रो राम्रो होस्, भलो होस्।
मिठो एन्सर। रोकेर रोकेको मायालाई संसार थाम्दैन।
त्यो रोकेको मायाले संसार थाम्दैन, मायाले संसार थाम्दैन, तीमाथि रोकेर जबरजस्ती त्यो हुँदैन।
तपाईँ हाम्रो कोही पनि आफन्त हस्पिटलको बेडमा छटपटाइरहनु भएको छ है,
हजुर हजुर
हामी भेट्न जाँदाखेरि अथवा कोही भेट्न आउँदाखेरि फलफुल लाने चलन हुन्छ है।
छ।
त्यो फलफुल लगेर दिनु राम्रो लाग्छ कि तपाईँले 500 रुपियाँको फलफुल किन्नुभयो, 400, 200, 100 कतिको किन्नुभयो, त्यति नै पैसा दिनु चाहिँ उचित लाग्छ
हजुर, पैसा दिनु उचित लाग्छ। त्यो डक्टरले फलफुलले मान्नुहुन्न, पैसा भएदेखि त्यसलाई थपथाप हुन्छ औषधि खानलाई।
है। यो चाहिँ एकदमै राम्रो कुरा।
त्यो पैसा भए त औषधि खानलाई थपथाप भयो नि त।
कोही कोही बेला त 25 रुपियाँको पानी किनेर पिउन नपाएर पनि बिरामी छटपटिएको हुन्छ।
एकदमै हो, एकदमै हो।
25 रुपियाँको महत्त्व पनि त्यति हुन्छ।
हजुर
फलफुल होइन, पैसा दिउँ, 200 दिउँ, 400 दिउँ, 20 दिउँ, 50 दिउँ है।
हजुर,
त्यो चाहिँ त्यसको विकास चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है।
पर्छ, हो एकदम।
तपाईँको जिन्दगीको भोगाई र सिकाइ,
जिन्दगीको भोगाई सिकाइ, धेरै पढ्न सकिनँ तर पढेँ, पढेपछि मैले धेरै कुरा सिकेँ, जिन्दगी के रहेछ बुझेँ नजिकबाट र भोगेँ मैले। सङ्घर्ष, एक्लो जिन्दगी, छोरी मान्छेलाई हुने जुन समाजले हेर्ने नजर होइन, कलाकारी यो क्षेत्रमा खुट्टा टेक्नको लागि गरेका सङ्घर्ष, हरेक ठाउँ मैले मेरो गीत सुनिदिनुहोस् सुनिदिनुहोस्, मैले हरेक मिडियामा, टेलिभिजनमा, एफएममा मैले सिडी एउटा गीत मेरो जाओस् सबैतिर भनेर मैले सबैमा पुर्याउँदाका मेरा ती कुराहरू जस मलाई जीवन अनि गीत सङ्गीत अनि आफ्नो यो सबै कुराले सिकायो भोगेँ मैले, भोगाइ र सिकाइ, त्यही भोगाइ नै हजुर।
भोगाई जिन्दगीको पाठ पढ्नुभयो। आदरणीय दर्शक श्रोताहरू, कुशल गायिका व्यवहारिक परिपक्वता आफ्नो बलबुतामा उभिएर जीवन धान्दै गर्नुभएको, छोरी पढाउँदै गर्नुभएको, सङ्घर्षशील नारी बनौँ, गायिका बनौँ, तपाईँ हाम्रो साथी बनौँ, कलाकार बनौँ, एउटा समग्र कलाकारसँगको अन्तर्वार्ताको कार्यक्रममा छौँ हामी। कार्यक्रमको अन्त्यभागमा पनि छौँ। हामी चिट्ठा टिपौँ ल एउटा, अनि अन्तिममा एउटा गीत गाउँ।
अब चाहिँ हजुर
एउटा चिट्ठा टिप्ने कार्यक्रम छ। यो चाहिँ धेरै पोडकास्टहरू, पोडकास्ट भने पनि, टक सो भने पनि, अन्तर्वार्ता भने पनि कुराकानी नै हो है।
हजुर
कुराकानीमा चाहिँ यो नयाँ एउटा श्रृङ्खला चाहिँ मैले ल्याएको हो है।
हजुर
गीत सङ्गीत साहित्य क्षेत्र जुन क्षेत्रको कलाकार हुनुहुन्छ त्यो क्षेत्रसँग सम्बन्धित होइन।
हजुर
दुईवटा चिट्ठा छ, तर यो तत्कालको तत्कालै गर्नुपर्ने खालको भएको हुनाले अलिकति अप्ठ्यारो पनि लाग्न सक्छ, तर यसले चाहिँ एउटा चाहिँ नि एउटा नयाँ गीत सङ्गीतको नयाँ पाटो पनि सिर्जना गर्छ है।
हजुर।
टिपौँ ल, ल एउटा टिप्नु पऱ्यो।
यो चिट्ठा चाहिँ मैले एउटा टिप्नु पर्यो।
ल
ल अब हेर्नु,
ल के गर्छ खोलेर हेर्नुहोस् त।
गीत लेख्नु पर्यो, गीत लेख्ने भएछ।
ल गीत लेख्ने भएछ है। दुई शब्द गीतका टुक्रा लेखिदिनुहोस् त, कस्तो राम्रो चिट्ठा टिप्नु।
हजुर, मैले लेख्नु पर्यो है।
दुईटा हरफ
खै डट पेन, लौ मार्यो। अब नयाँ गीत लेख्नु पर्यो होइन त।
नयाँ गीत हेर सुनाइदिनुहोस् त शब्द। मल्टी ट्यालेन्ट हुँदो रहेछ, धारा बाइक लेख्नुभयो शब्द।
हाँस्छु बोल्छु कसैको डर छैन, मरिजाने जीवनको भर छैन।
आहा, फेरि दोहोऱ्याउनुहोस् त,
लो गीत। हाँस्छु बोल्छु कसैको डर छैन, मरिजाने जीवनको भर छैन।
कस्तो मिठो।
ल अब यो गीतलाई चाहिँ हामीले
हाँस्छु बोल्छु कसैको डर छैन, हाँस्छु बोल्छु कसैको डर छैन, मरिजाने जीवनको भर छैन।
वा
आधुनिकमा भएका होइन, कति मिठो शब्द अन्जुले लेख्नुभयो।
हो
हाँस्छु बोल्छु कसैको डर छैन, मरिजाने जीवनको भर छैन। यथार्थ गीत अन्जुले तत्कालै आजको कार्यक्रममा लेख्नुभयो।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अन्त्यमा हामी अन्जुको फेरि एउटा मिठो गीत सुन्छौँ अनि त्यसपछि छुटेका कुराहरू केही छन् भने भन्छौँ। एउटा मिठो टुक्रा।
हुन्छ। अहिले तत्कालै अस्तिको दिन मात्र रिलिज भएको छ।
ए नयाँ।
हाम्रो आदरणीय अग्रज कलाकार हरिबहादुर राउत, उहाँसँग मैले एउटा गीत गाउने अवसर पाएँ। दाइलाई धेरै धेरै धन्यवाद, मलाई विश्वास गरेर त्यो गीत गाउन दिनुभयो। उहाँ मेरो बुवा समानको हुनुहुन्छ। म सानै हुँदा उहाँका गीत ए बहिनी नौलीले झनै लगो रातो तौलीले, त्यस्तो गीतहरू उहाँको सुन्दै आएँ। पछि उहाँसँग म जोडिने मौका पाएँ र यो गीत अहिले टिकटकहरू बनिरहेछ, भ्युज जाँदैछ बिस्तारै, उहाँकै च्यानलमा छ, त्यो गीत गाउँछु। कहाँ पुगेर टुङ्गिने हो जिन्दगीको बाटो, कहाँ पुगेर टुङ्गिने हो जिन्दगीको बाटो, हाँसी खुसी बाँचौला नि रिसाउनुको साटो, हाँसी खुसी बाँचौला नि रिसाउनुको साटो, ए लै झम्के साझ झम्के माया, भेटै भयो नहोस् दायाँ बायाँ, झम्के साझ झम्के माया, भेटै भयो नहोस् दायाँ बायाँ।
हरिबहादुर राउत दाजुलाई कार्यक्रममा सम्झिन चाहे, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हरिबहादुर दाजुका गीतहरू गाएर हुर्केका हामी पनि हौँ है।
हजुर हो नि, हजुर।
कार्यक्रममा छुटेका कुरा, यो चाहिँ कुरा भन्न पाएको भए दर्शक श्रोताहरूलाई भन्ने कुनै केही छ?
सर्वप्रथम त आज यो रमाइलो कार्यक्रममा आफ्ना मेरा मनका केही कुराहरू राख्ने अवसर दिनुभएकोमा सप्तरङ्गी कार्यक्रम, नामै काफी कति राम्रो सप्तरङ्गी, यो कार्यक्रममा मलाई बोलाएर यो अवसर दिनुभयो हाम्रो राजन सर, राजन रायमाझी, उहाँप्रति एकदमै आभारी छु।
हो।
र मैले गरेका कामहरू, मैले गाएका गीतहरू हजुरहरूले, हजुरको आशीर्वाद, दर्शक श्रोता जति पनि देशदेखि विदेशसम्म छरेर बस्नुभएका सङ्गीत प्रेमी, टिकटक प्रेमी होइन भनौँ न, सबैजनाले मलाई माया हौसला दिनुभएको छ। त्यो हौसलाले मलाई, त्यो मायाले गर्दा मलाई अझ अरू गीतहरू गाउने हौसला मिलेको छ। यो माया सधैँ पाइराखौँ र म बाँचुन्जेल, जीवन मेरो रहन्जेल, मैले सकुन्जेल, मेरो स्वरले सासले भ्याउन्जेल म यही क्षेत्रलाई निरन्तरता दिनेछु। हजुरको माया साथ सधैँभरि पाइराखौँ। मेरो युट्युब च्यानल छ, त्यो च्यानल पनि सब्सक्राइब गरिदिनु होला र यो इन्टरभ्यू हेरेर अन्तिमसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। मेरो जीवनको बारेमा, मेरा सङ्घर्षको बारेमा मैले सिकेका, मैले भोगेका भोगाइहरू मैले यहाँ सेयर गर्ने अवसर मिल्यो। हाम्रो राजन सरलाई धेरै धेरै धन्यवाद। यही नै हो, मैले यो अवसर हो मेरो लागि। मैले आफ्नो कुरा कहाँ गएर भन्ने भन्दा यो ठाउँ मैले पाउनु नै मेरो लागि एकदम ठुलो कुरा हो। धन्यवाद।
आदरणीय दर्शक श्रोताहरू, आजको कार्यक्रममा लोकप्रिय गायिका अन्जु गौतम हुनुहुन्थ्यो। हामीले जीवनका कुरा गऱ्यौँ, मायाका कुरा गऱ्यौँ, भोगाइका कुरा गऱ्यौँ, सङ्घर्षका कुरा गऱ्यौँ, प्रेमका कुरा गऱ्यौँ, व्यवहारका कुरा गऱ्यौँ। जिन्दगी जिउनको लागि जति चाहिन्छ, जति भोगाइहरू हुन्छन्, यी सबै कुराहरू गऱ्यौँ। गीत गायौँ, गीत लेख्यौँ, सङ्गीत भर्यौँ, धेरै कुराहरू गऱ्यौँ थोरै समयमा। कस्तो लाग्यो यहाँको कार्यक्रम? आजको कार्यक्रम हेरेर युट्युबमा जस्ताको तस्तै कमेन्ट गर्नुहुनेछ। म आज मेरो कार्यक्रममा आइदिएर कार्यक्रमको शोभा बढाइदिनु हुने लोकप्रिय गायिका अन्जु गौतमलाई विशेष धन्यवाद दिँदै, कार्यक्रममा प्राविधिक रूपमा सहयोग गर्नुहुने दिपा शिवाकोटी रायमाझीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता राजन रायमाझी आजको कार्यक्रमबाट ओझेल हुन चाहन्छु। फेरि अर्को साता यस्तै गीत सङ्गीत क्षेत्रमा रहेर देश र समाजलाई योगदान पुर्याउनु हुने व्यक्तित्वहरूसँग कुराकानी गर्ने, यहाँहरूलाई अर्को कार्यक्रममा अर्को स्रष्टाहरूसँग कुराकानी गर्ने जमर्को गर्ने नै छु भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।